र हामी नेपाल प्रवेश गरिसकेको छौँ।
ज्याकेट खोलिदिउँ।
र अब केटा काट्न जाँदैछ र यो दिनको नेपालको र अनुसार हामी यहीँ काट्छौँ। केटाहरू आफ्नो आफ्नो सामानहरू निकाल्दै र अब कता काट्ने भन्सार, यो चाहिँ सबको टाउकोमा प्रश्न। त्यही त यहाँ पूजनले सोध। र भन्सार तपाईँको यतै फर्म हामी यहाँ भन्सार काट्न जाँदैछौँ। के
सायद
र यो काँक्री अब पास काट्नका निम्ति केही क्षण बाँकी छ र हामी नेपालमा परेको छौँ। र भन्सार काटिसकेर हाम्रो बुढे म्याम बाहिर प्रस्थान भइसक्यो। पाए पर्मिसन।
भयो नि अब एकछिन आउँदै।
र अझै एकछिन यहाँ हामीलाई बस्नु पर्छ। आशा छ छिटै छोड्छ। यहाँ अहिले बजिसक्यो अहिले।
तिलेको तेरो
ए पेर होइन हौ, तिलेको। र अझै एकछिन यहाँ बस्नुपर्ने रहेछ। र एकछिन त्यसपछि नेपालको यात्रा हाम्रो प्रस्थानबाट इलाम धरानतर्फ। भन्सार काट्ने ठाउँ र पहिला फर्म चाहिँ हामीले यहाँबाट लिनुपर्छ, त्यसपछि यताको कार्यक्रम।
र हामी भर्खरै काँकरी भिट्टाबाट निक्लिँदै इलामतर्फ लाग्दैछौँ। भर्खर भर्खर अगाडि
Get your motor running. Head out on the highway. Looking for adventure. And whatever comes my way. Yeah, darling, gonna make it happen. Take the world in a love embrace. Fire all your guns at once and explode into space. I like smoking lightning. Heavy metal thunder. Wrestling with the wind. And the feeling that I'm under. Yeah, darling, gonna make it happen. Take the world in a love embrace. Fire all your guns at once and explode into space. Like a true nature child. We were born, born to be wild. We have climbed so high we never wanna die. Born to be wild. Born to be wild. Get your motor running. Head out on the highway. Looking for adventure. And whatever comes my way. Yeah, darling, gonna make it happen. Take the
हिमालय अब भन्छ।
हिमालयको चिसो बतासमा सास लिँदै र नेपालको यो दोस्रोलाई सफल पुर्याउँदै हाम्रो मिस्टर श्री
तेल पुगेन भने चाहिँ अब त्यहाँबाट खनाउनुपर्छ बटनमा पक्रेर।
भर्ती त पुग्दैन भन्छ यो मान्छे।
सपोज होला उयो फिक्कल बजार भन्ने छ,
रे
तेलको अलिकति प्रब्लम
त्यहाँ उत्रिनुपर्छ ल।
50 55 60 किलोमिटरसम्म हो, पुग्दैन त्यत्रो तेल। कस्तो बाटो गर्छु, पुग्छ।
म घुम्दाखेरि
त्यता पाउँछ होला त, प्यान लाउनु पर्छ नि।
फिक्कल सर अब माथि हो पुग्छ त्यो त्यहाँ उत्रिनुपर्छ एकछिन। अब न त्यो बजार 30 किलोमिटरहरू होला।
कहाँ हो?
छैन नि सब बाटो।
ल न।
धरान जानु त यतै आउनुपर्छ त केटा।
ए त्यसलाई थाहा नभएको माथिबाट छ अरे बाटो।
छ बनाउँदैछ अरे ताप्लेजुङबाट। भोक लाग्यो अब त मलाई।
हामी साह्रै करिब आएको छु र मौसम निकै ठन्डा छ र अब करिब छ 53 किलोमिटर खालि। र मिस्टर पूजन राईले आफ्नो तस्बिर उतार्दैछ र टोप्पेले पनि तीर्थराजले इलामको बोर्डमा अलिकति बाङ्गो भएर आफ्नो चित्र लिँदै र मिस्टर तोप्पेले पनि आफ्नो चित्र लिँदैछ। र निकै रमाइलो मौसम, अलिकति चिसो र काँक्री भिट्टामा साह्रै गरम थियो वातावरण, तर यहाँको कहानी अर्कै छ, साह्रै ठन्डा र घाम पनि यहाँ महसुस हुँदैछ, तर छ जस्तो लागेको छैन घाम यहाँ।
ए यहाँबाट के जान्छ अरे भन्नु त माथि? समलबुङ। समलबुङ भन्ने डेन्जर चिसो जग्गा हो। 250 किलोमिटर अरे। 250।
250 किलोमिटर समलबुङ भन्दैछ र हुनसक्छ त्यहाँ पनि हामी पुगेर यसरी नै भिडियो गरेको हुनसक्छु।
हिउँ पर्ने जग्गा। बस।
र अब हामी यात्रा सुरु गर्दैछौँ। Okay bye.
Dharan जानु।
मन्दिरको नाम के अरे? हामी जाँदैछौँ बाबलीको र को गति छ 99
के को 1041 वटा।
1041 स्टेप हामीले टेकेर बाबाली भण्डारीनाथको हामी यात्रामा बढ्नेछौँ। सबैछ मिस्टर पूजन राईले। त्यसपछि त्यसमा छेत्री म छु। साह्रै थकित। स्टेप हेर्नुहोस् माथि कतिवटा स्टेप छ।
कदममा कदम चाल्दै हामी अगाडि जाँदैछौँ। 1041वटा स्टेप। चर्बी पिघाल्ने साधारण उपाय। र के अरे जग्गाको नाम?
यहाँ हान्दैछ त करेन्ट।
सिँढीमा
कति भएर
चिप्लेर लड्नुहुन्छ लिएछ।
तिम्रो सिँढीमा
हालत पत्ला हुँदैछ हाम्रो यहाँ। पूजन राईको 1041वटा स्टेप भन्दैछ, तर 20 स्टेपमै उहाँले जिब्रो निकाल्दैछ।
भरे फेरि भात खान जानुपर्छ।
उहाँको जिब्रोले के भन्नु खोज्दैछ त्यसमा पनि एउटा इतिहास छ।
इतिहास छ नि।
उहाँले जिब्रो सामूहिक मदिरा देख्यो भने मात्र निकाल्छ। तर आजको यस निकाल्नुको कारण चाहिँ के हो हामीले पत्ता लगाउन आवश्यक छ।
बागरकोट
र नेपालमा आफ्नो जुत्ता घसिँदै
आयो हामी मिलाम भन्न आउँदै को रहेछ अझै
र हालत त साह्रै पत्ला, त्यो हाम्रो सासबाटै तपाईँहरूले अनुभव गर्नुहुँदैछ।
100वटा भएन
हेर्नुहोस् हालत, यहाँ नक भएको छ, यहाँ नक भएको छ हाम्रो पूजन राई।
100वटा भर्खर 1000वटा भने कहाँ? ऊ हेर, ऊ माथि हेर, देख्यौ?
र भगवानको दर्शन सजिलो हुँदैन,
फटाफट
त्यसमा ठुलो बाधा हुन्छ
ऊ माथिबाट माथि रहेछ यस्तो।
र त्यो बाधालाई
चिर्दै
चिर्दै हामी जाँदैछौँ अघि बाबा भण्डारीनाथको दर्शन गर्न। र हेर्नुहोस्,
राम्रो भन्नु माथि गएर भन्न
जय माता दी, यो त हिन्दीमा लिएछ। र हजारवटा कदम पुगेपछि म फेरि भिडियो गर्छु। त्यहाँदेखिको हालत हेर्नु होला, र सब थकित, साह्रै विकट हालत, परिस्थिति गम्भीर भइसकेको छ यहाँ।
केही छैन त उता
अझै लामो सिँढी भन्दैछ, हालत पत्ला भइसक्यो आधी बाटोमै। र नि केटाहरूको जाँगर मरेको छैन अघि जाने। यो एउटा सच्चा भगवान्प्रतिको प्रेरणाले हामीलाई अहिलेसम्म पनि यो सिँढीबाट
ढिलो दुख्नु थालिसक्यो।
हिम्मत हार्नु दिएको छैन। र यस्तो परिस्थिति भएर पनि केटाहरू चढ्दैछ बाबा भण्डारीनाथको दर्शन गर्न।
भन्दा होइन हौ पाथीभरा
र हामी चढिसके, साह्रै नै लामो रहेको छ यो यात्रा, कठिन र सबै हिम्मत हारिसकेको छ। 1144वटा सिँढी,
1041 हो,
कति अरे
1041।
1041वटा सिँढी, र हामीले मात्र 200वटा मात्र पुरा गरिसकेको छौँ। र अब म यहाँ भिडियो गर्नु सक्दिनँ।
यहाँ मात्रै खाएको हुन्छ नि।
हालत हेर्नुहोस् सबको,
सब निस्किँदैछ।
सबको हालत हेर्नुहोस्,
बुढो भइसक्यो त यो मान्छे त। हेर त्यत्तिको भइसक्यो।
समस्या गम्भीर भइसकेको छ यहाँ।
कति वर्ष पुग्यो? 30 पुग्यो, 31 पुग्यो, 32 पुगेन।
र
सानी कति सानी तिम्रो सँगै हो।
उमेरको खामिया निकाल्दैछ यहाँ केटाहरूले चढ्नु नसकेर। हालत हेर्नुहोस्, पसिनाले नुहाइसके हामी, तर पनि हिम्मत हारेको छुइनँ।
यहीँबाट बस्थ्यो तिमीहरू जाऊ म यहीँ हुन्छु भन्छ।
बाबा भण्डारीनाथको आज को पथिवरा देवीको आज दर्शन गरेरै जाने हो, चाहे जे पनि होस्, हाम्रो सङ्कल्प अटुट छ।
भण्डारी बाबा होइन हौ,
र बाबा महाकाल बाबाको दर्शनपछि
पथिवरा देवी हो नि।
हामी जाँदैछौँ आफ्नो यात्रातर्फ।
भण्डारी बाबा।
र हाम्रो धेरै बाधा विकटहरूलाई पार गरेर हामीले दर्शन गऱ्यौँ र अब हामी फर्किँदैछौँ आफ्नो अर्को यात्रातर्फ।
सफाइ छ, डल्लै छ। प्रसाद हो के को थर
र निकै शान्त जग्गा यहाँ। के भगवान् अरे
महाकाल बाबा।
महाकाल बाबाको निकै शान्त जग्गा।
खोइ बोक्ने
ईश्वर एक है।
नाम
त्यही हो मेरो भन्नुको मतलब चाहिँ।
झर्दा त छिटै हुन्छ।
र केटाहरूको थकाइ जति चढेको थकाइ थियो
यो तपाईँहरू बाटो वरिपरि बिरुवा फुलपात काट्न टिप्न उखेल्न
त्यो सबै अहिले हौसलामा बदलिसकेको छ।
यदि बिरुवा काटे
र यत्रो सिँढी चढेर चाहिँ हामी आइसकेको छौँ माथि।
भिडियो पछाडि सेडीको चाहिँ भिडियो गर्नु।
र यत्रो कष्टपछि हाम्रो प्रार्थना कबुल भएको छ। र पहेँलो जम्फर घाँटीमा बेरेर हाम्रो साथी पूजन राई अगाडि हाम्रो नेतृत्व गर्दै हिँड्दैछ। र गर्दै भर्खरै पिपल बजार पार भयो र अब हामी जाँदैछौँ बाटोमा चाहिँ इलामतर्फ जाँदैछौँ। अब हामी साह्रै ठन्डा छ। हेलमेट लाएर पनि मलाई त ठन्डा लाग्दैछ। र समाजको विशेष शर्मा पछि विशेष छेत्री पछाडि छोडिएको छ। आशा छ यो बाटोमा देखेको हुन्छ होला, टाढो टाढो छ, आशा छ पछि पुग्छ भनेर।
भ्यू पोइन्ट त यतै होला, यता त होला भालुढुङ्गा चाहिँ यता होला हौ।
आउँदैछ त बाइक। गरम भयो।
बिहान बजिसक्यो। दामी जग्गा हो तर।
भ्यू पोइन्ट
भ्यू पोइन्ट छ त यता माथि। भ्यू पोइन्ट कहाँबाट जान्छ यो बाटो?
उताबाट मोटरसाइकल मात्रै जान्छ।
ओ उता बाँस।
यता जानु अनि
ए बाइक साइक जाँदैन?
भालुढुङ्गा यतैबाट।
यता परै छ।
ए पर होइन, डाँडा।
बाटो।
हजुर ठिकै छ। उ त्यहाँ कति कति छैन कि कति कति छ। यताबाट उँभो ठाडो जानु, फेरि उता होइन, ठाडो जानु।
र अब हामी भालुढुङ्गा जान गइरहेछु।
जाउँ भालुढुङ्गा चाहिँ हेरेर, भालुढुङ्गा चाहिँ जाउँ हेरेर ल।
र हामी अहिले छु भालुढुङ्गा पर्यटन केन्द्र। साह्रै राम्रो दृश्य।
केटाहरू पिक खिच्नुमा लाग्यो। बिहानको 9 बजी हामी यहाँ आइपुगे। डे 2 आज। साह्रै मजाको दृश्य, तर बाटो अलिकति खराब थियो, त्यही प्रब्लम।
छोड न बुढी आमा निस्क्यो, जाउँ न।
राज शर्माले फोटो खिच्दै। म पनि हामी भालु ढुङ्गामा छु अहिले। साह्रै राम्रो जग्गा। सेल्फी।
भालु ढुङ्गा पक्रिनु
ए माखा जाँदा चाहिँ हामी यतै अन।
एकछिन खिच्नु हुँदैन, मेन जग्गा।
ल यहाँ लभको साइन छ
जाउँ तल, हेलमेटहरू चाहिँ बोकेर जाउँ न अन्त।
भालु ढुङ्गामा, अगाडि लभको साइन। र यहाँ एउटा कङ्कालको पनि देखाइरहेछ, सुँगुर। यहाँ जङ्गली सुँगुर निक्लिन्छ
जङ्गली सुँगुर निस्किन्छ भन्दै थियो हेर न।
र त्यसैले
खालि सुँगुरकै उयसमा छ क्या मन त।
यहाँ त्यसको फोटो लगाइदिइरहेछ बिचमा, सुँगुरसित सावधान।
अघि तल खसी देखेर के भन्यो?
र एउटा साह्रै नै नेचुरल जग्गा,
देखेन के भनेन?
के भन्नु
प्राकृतिकसित एउटा मतलब
जग्गाहरू पनि हेर्दा माथि माथि
एउटा समावेश भएको जग्गा, चारैपट्टि हरियाली
जङ्गलै त हो यो, जङ्गलमा आएर
र एउटा ताजा अनुभव हुँदैछ यहाँ आएर। तल जाने
जानु
जाउँ।
राम्रो रहेछ त
र एउटा ताजा अनुभव, सासमा फ्रेसनेस।
पहाडी एरिया रहेछ। स्कुल होला उ।
त्यो बाँसको उठेसम्म पनि मजाको हो नि बस्ने जग्गा।
तल जाने।
कता तल?
जाउँ।
सिँढीहरू खिच्दै आइज नि त।
र अब हामी तल जाँदैछु
ए हेलमेटले त पऱ्यो त।
र केटाहरू जाँदैछ, अब तल झर्दैछ भ्यू पोइन्टमा।
डेटिङ प्लेस चाहिँ दामी रहेछ हौ।
केटाहरूले डेटिङ प्लेस भन्दैछ, जो बिहा गरेको छ त्यो मान्छेले डेटिङ प्लेस। यो एउटा
ढुङ्गामाथि बनाएको रहेछ नि त,
सब ढुङ्गामा छ यहाँ हेर्नुहोस् कारिगरी।
के भएर चाहिँ भालु ढुङ्गा भएको रहेछ।
र भालु ढुङ्गा
ए यो देखा ढुङ्गा है भिडियोमा ढुङ्गामा रहेछ डल्लै, त्यसले गर्दा चाहिँ
कुन चाहिँ सब रक चट्टानमा रहेछ। र हेर्नुहोस् शिवजीको दामी मूर्ति, बाबा भोलेनाथ विराजमान।
यता देखा बुङ्गा एउटा।
र यहाँ एकदमै दामी रक काटेर तरासेर बनाएको जग्गा। र विशेष छेत्रीले आफ्नो श्रद्धा सानो झलक देखाउँदै यहाँ। र एकदम दामी नेचुरल र पर्यावरणलाई महत्त्वपूर्ण रूपले सजाएको
वाह यार,
मिठो एउटा आवास, शान्तको एहसास। र यहाँ मानिस छ कि छैन त्यस्तो अनुभव लाग्दैछ। पर्यटन स्थल प्राय जस्तो भिडभाडै हुन्छ, तर यस्तो शान्त जग्गा यहाँ छ, एउटा पिसको अनुभव।
त्यहाँ त थाहै पाउँदैन नि गयो भने।
र यहाँ हेर्नुहोस् टुङ मचाङहरू पनि छ,
बाइकहरू त के नि
हावाघर
म लाइफमा देखेको थिइनँ यत्रो ठुलो ढुङ्गा।
के भन्दैछ यहाँ।
हेर्न भने कत्रो रहेछ ढुङ्गा।
ढुङ्गा नि।
र ढुङ्गा हेर्नुहोस् कत्रो बढेछ भालु ढुङ्गामा। र हावाघर विशेष छेत्रीले यसको सिग्नल दिँदै र चट्टानको तल विशेष छेत्री। र अब हामी जाँदैछौँ हावाघरमा। र मजाको जग्गा छ।
बाटो अलिकति डेन्जर। म यहाँ देखाउँदैछु हामी कहाँ टेकेर जाँदैछु। र हावा घरमा जाँदैछु अहिले म। र हवाई घरमा चढ्दैछु। पर्खन पर्खिन हौ, यहाँ हावा घरमा त चढौँ। र तीर्थराज शर्मा यहाँबाट निक्लिँदै। र हेर्नुहोस् एउटा ताजगी, एउटा मजाको एउटा जग्गा, आवाज सुन्नु हुँदैछ यहाँ। यति शान्त सायदै कुनै जग्गा थियो हामी गएको अहिलेसम्म। र एउटा कविता लेख्ने ठाउँ जस्तै छ यो जग्गा। एकदम यहाँ आएर यस्तो अनुभव हुँदैछ कि हामी एकदम प्रकृतिको एकदम करिब आइपुगे। र यस्तो लाग्दैछ कुनै आधुनिक चिजहरूसित एकदम वञ्चित भएको जस्तो फिलिङ हुँदैछ आफूले आफूलाई। र अहिले हामी यहाँ तल एउटा गुफा छ अरे सुने मैले, अब त्यहाँ जाँदैछ केटाहरू।
ओ यो
छेउमा आउन अलिक।
वाउ, दामी, हेर्नुहोस् मजाको जग्गा। म पनि यहाँ फोटो खिच्छु, अब एकछिन क्यामेरा अफ गर्छु।
अझै गुफा रहेछ तल, चमेरा गुफा।
चमेरे गुफा,
बाइक चाहिँ बाइक
यता जाऊ यता, हेलमेट लिएर आऊ है, बाइकहरू लक गरेर आउनु रेडी।
केटाहरूले बाइक माथि रहेछ, त्यसैले एउटा एक प्रकारको डर मनमा छ, बसिरहेछ कि कतै बाइक ढेकालिदियो कि हेलमेट हरायो।
तलबाट सिनहरू खिच्दा हुन्छ।
त्यसैले यहाँ बुढे मामले फोटो खिच्दै।
भालुको चाहिँ आओस् न डल्लै।
ओ यसको टाउकोमा चढेर फोटो खिच्दा हुन्छ?
उहाँ माथि ल्याएको छ, देखिनस्?
ए
कृपया यस भालुको आकृतिमाथि चढेर
मैले फोटो खिचिसकेँ। पूजन राई
ल यहाँ सेल्फी हानौँ न सबै।
अचम्मित परेर यो नजाराको आनन्द लिँदै सबै।
लौ त हान सेल्फी किङ अब
तल जाने
र अझै तल मजा मजाको जग्गा छ।
जाने चमेरे गुफा
र लाग्दैछ आउँदाखेरि चाहिँ हाम्रो हालत पत्ला हुन्छ, किनभने यत्रो उचाइ हेर्नुहोस् कहाँ कहाँसम्म सिँढी छ।
भुँडी हेर न कहाँसम्म रहेछ। उहीँसम्म जाऊ न, माथिबाट पनि हेर मात्रै उहीँ
पक्रि त, पक्र न।
र यति मतलब
जाऊ न,
मलाई त यहाँको
भालुले तान्ला नि है।
अलिक अगाडि जाउँ।
एउटा प्राकृतिकको जुन चाहिँ शान्त स्वभाव छ त्यो साह्रो मन पर्यो।
लेखेको हुँदैन भालु। पस न भित्र, पसेर त्यहाँबाट हेर न के रहेछ लेफ्ट टर्न।
फोटो खिच्ने
भित्र त गुफा पो रहेछ त हौ, देखाइदिउँ न।
त्यसरी बसेर चढेर नजाउँ न, बिग्रिरहेको कि त अलिक भित्र आऊ।
साह्रै गहिरो गुफा।
के रहेछ सार्वजनिक
र यहाँ त अब सुतेर गयो भने मात्रै पस्छ भित्र,
सेल्फी सेल्फी
त्यसैले त्यस्तो काम नगरौँ होला, भित्र नजाउँ।
ए जान ले तिले उयो हेलमेटहरू।
फेरि एकखेप सेल्फी।
ले बेटा सेल्फी। भालु त दिएकोस्।
यो आँखाहरू छ तर भालुको
भालु भनेर मलाई छोपिस् त हौ।
यसरी गर्न, यसरी बस्न, यसरी।
यस,
ल बेग्ला ए जा उयो लिएर आइज हेलमेट र बाइक लक गरेर आइज।
साह्रो हरायो आउनु त भालु।
ठिकै छ मान्छे कि हेलमेट र हेलमेट सक्छु।
चल चल चल।
ए तल छ चमेरे गुफा। ए यहीँ रहेछ ऊ।
जाउँ न जाउँ। खोइ
र तपाईँहरूलाई एउटा सानो एउटा बोर्ड देखाउँदैछु म।
तल हो।
यहाँ हेर्नुहोस् के लिएछ बोर्डमा।
नदेख्यो तल त।
ए जाउँ न हेरेर राम्रो हुन्छ।
उल्टा पो आयो त हौ क्यामेरामा।
सेल्फीमा अन्त सुल्टा आउँछ पग्ला।
चमेरे गुफा हो त्यो लेखेको एक्चुलीमा। र सेल्फी क्यामेराले गर्दा उल्टा आयो।
अहिले चाहियो नि त घुम्ने जग्गाहरू मेन यार।
तपाईँहरूले त्यो सिसामा हेर्न सक्नुहुन्छ लगाएर। Ilam cricket academy for youth अरे।
ढुङ्गा चाहिँ हेभी लाग्यो मलाई, कत्रो परेको छ।
गुफा हेर्न कस्तो डर लाग्यो।
र जग्गा एकदमै भयङ्कर।
हरेक हरेक स्टेपमा
खतरा रहेछ होइन, भालुको टाउको बनाइदिएर।
परिश्रम गर्नु पर्दैछ हामीलाई। र ट्रेकिङको याद आयो मलाई यो हिँड्दा।
यहाँबाट
चमेरे गुफा अरे हेरिदिउँ, अँधेरो जग्गा एकदम। र म भनिदिउँ अहिले बजिसकेको छ दिउँसोको 9,
ऊ पर हो, त्यहाँबाट पनि उतै छ।
छैन उता, के होला लास्ट बाटो।
जब चाहिँ डङडङ घाम लाग्छ यहाँ।
हिँड जाउँ अब, यत्रो आइ त हाल्यो यार, त्यति गएर
र त्यतिखेरको यहाँको माहौल हेर्नुहोस्, जस्तो लाग्दैछ यहाँ 4-5 बजिसक्यो। र अब चमेरे गुफामा कतै चम्बरेहरू भेट्छ कि। बाटो बहुतै सानो र सुरक्षाको उपायहरू गरिदिएको छ यहाँनिर। यो रेलिङ बनाएर ला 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 चिप्ले त है, झन्डै चिप्लिए। र नि भिडियो गर्नु छोडेको छुइनँ, किनकि साह्रै सानो बाटो यहाँ र कुद्नु पनि पर्दैछ बिचबिचमा। बाफ्रे कस्तो कराउँदैछ त कानमा सर्ट भएको जस्तै। खालि आवाज सुन्नुहोस्, राति अँधेरोमा यस्तो आवाज सुनिन्छ, तर यहाँ दिउँसै हामीले रातिको फिल साउन्ड इफेक्ट सुन्दैछौँ। र चमेरे गुफामा अब हामी जाँदैछौँ। र यहाँबाट झऱ्यो भने बाँच्नेको त आशै नगरौँ होला, र त्यसैले सावधानी बर्तेर यहाँबाट हामी हिँड्दैछौँ। र चमेरे गुफा अरे, चमेरा छ केटा हो, लाइटहरू नबाल्नु है, निक्ल्यो भने रड्डै हुन्छ।
गुफा छ त्यहाँ ठेकिन्छ होला नि।
चमेरे गुफा यही हो, चमेरा छ होला, अँधेरो अँधेरो जग्गा।
कस्तो रहेछ? आइज न यता मोबाइल भिडियो लिएर गुफाहरू देखा न।
अरे हातले छोएको नेचुरल चिज भन न।
नेचुरल होइन,
हेर्नुहोस् तपाईँहरूले चमेरे गुफा, यहाँभित्र गुफामा चाहिँ चमेराहरू बसोबासो गरेको छ। हामी इलामको एकदम भालुढुङ्गा पर्यटक केन्द्र भनौँ, पर्यटक स्थलबाट हामी घुम्दै घुम्दै आएर यो चमेरे गुफा पनि हेर्न पाइयो।
बालुढुङ्गा
कसले एड गर्छ साथीले?
तपाईँहरू पनि हेर्नुहोस्।
कसले एड गर्छ? बेयर ग्रिल्सले भए चाहिँ छिर्छ।
ल यसो
त्यो त चिर्छ नि।
म पसेँ भने त रड्डी छ त अन्त लडेर।
आइज
त्यो ठुलो छ तर तैँले उतै ढल्केला।
खोइ को छिर्नु यहाँ,
देखा न
अलिक तलसम्म जानु।
अलिकति हिँड्न उता मुनि देखा, मुनि बसेर
खोइ चमेरा?
चमेरा के को गुफा देखा न मेन।
अब यहाँ देख्दैन र कसरी देखाउनु। र अँधेरो छ तर यहाँ गुफा छ डरलाग्दो। र मोबाइल हो, फ्ल्यासको प्रब्लम भएर हामीले यहाँ देखाउन सकेन, देखेन, देखाउनु त देखाएकै हो। त्यो यहाँ के राखेको छ हौ, धुपहरू पनि राखेको छ क्या हौ।
अराउँछ होला नि।
र ब्याटम्यान यता चाहिँ के छ हौ उता? यति नै हो लास्ट स्टप यहाँको। र चमेरे गुफा रहेछ। त्यो गुफाहरूभन्दा मलाई चाहिँ एउटा यहाँको प्रकृतिको चाहिँ जुन चाहिँ एउटा आनन्दै माहौल बनाएर यहाँ मतलब बनिएको छ, त्यो साह्रै राम्रो लाग्यो। र अब सास फुल्लिन थाल्यो र त्यसैले म भिडियो यहाँ बन्द गर्दैछु। र माथि फेरि भालुढुङ्गामा हामी भिडियो अन गर्छु। र हेर्नुहोस् कैलाशपति भोलेनाथ यहाँ विराजमान छ। र एउटा ठुलो बडे चट्टानमा जुन चाहिँ ढलानमा अड्किएको छ चट्टान, त्यसमा यो कारिगरी देखाएको साह्रै मिठो दृश्य बाबा भण्डारीनाथको।
ढुङ्गा चाहिँ डेन्जर नि।
त्यो ढुङ्गा देख्यौ कहिले?
फेरि पनि एकचोटि जङ्गली सुगर।
यतातिर भालु बस्छ नि त्यस्तो डाँडा।
जङ्गलै चाहिँ छैन, सबतिर गाउँ छ होइन भने।
त्यो बाँस झेक्ने क्या झन् यहाँ बस्ने जग्गा थियो नि।
कुन जग्गा
कस्तो लिङ्गे पिङ बनाएको।
पहाडहरू झन् कस्तो छ भन्छ, म एकपल्ट जानु मन लागेको थियो मलाई ओखलढुङ्गा।
र हामी हाम्रो विश्राम।
मार्यो जिउँदै मार्यो, जिउँदै मार्यो तिम्रो बोलीले। ओ मार्यो जिउँदै मार्यो, जिउँदै मार्यो तिम्रो बोलीले। ओ किन पर्छ यो साँझ, किन हुँदो हो रात, कतै लाग्ने हो कि मलाई तिम्रोमा। किन पर्छ यो साँझ, किन हुँदो हो रात, कतै लाग्ने हो कि मलाई तिम्रोमा। छुटिन गाह्रो अति साह्रो, भोलि भेटौँ है। ओ ओ ओ ओ ओ ओ ओ। किन माया लाउनु, किन एकान्तमा भेट्नु, यदि पाप होइन भने किन डराई हिँड्नु, किन।
हो यो बन्दुकको गोली, एक बार चलेपछि यो फिर्ने छैन। समाजको सामु बेहुली बनाउला, पैसे बाजा चौकी घरैमा लैआउला। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो।
Yeah, we have coming from India, okay, bro?
हेर मलाई। हेर मलाई, समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ। लेख्नेले लेखोस्, सुनोस्, हाम्रो यो सम्बन्ध बस्दा छैन कुनै यहाँ। खुसी छौँ हामी चौजहाँ। भन्नेले भनोस्, गरोस्, हाम्रो बारे कुरा।
जति जे
जति जे छ मेरो